दमक नगरपालिकाले प्रविधिको प्रयोग गरेर
फोहोरबाट ग्यास उत्पादन
गर्न थालेको धेरै वर्ष भइसक्यो, तर ग्यासको सही उपयोग हुन सकिरहेको छैन। सरकारी तौरबाट भएको बेवास्ता र फोहोरलाई दीर्घकालीन समाधानको रूपमा निर्मूल गर्न नचाहने केही व्यक्तिहरूको स्वार्थका कारण यो योजनाले पूर्णता पाउन सकेको छैन।
हामी अहिले दमकमा काम गरिरहेका छौँ। दमक नगरपालिकामा 10 टन दैनिक उत्पादन हुन्छ मल, ग्यास मोटामोटी 1100 केजी सिएनजी उत्पादन हुन्छ। अब त्यसले 600वटा सवारी साधन चलाउन सक्छौँ र मलले चाहिँ अब कति क्षेत्रलाई पुग्छ भन्ने कुरा चाहिँ अब हामीले विज्ञको सल्लाह अनुसार भन्न सक्छौँ। अहिले हामीले उत्पादन गर्दै गरेको चाहिँ बायोग्यास, मल। मलमा दुई किसिमको हुन्छ, एउटा झोल मल पनि हामीसँग रहन्छ र एउटा ठोस मल हुन्छ। हामीसँग अहिले उत्पादन भएर खेर गइरहेको चाहिँ ग्यास, प्राङ्गारिक मल अहिले हाम्रो खेर गइरहेको छ।
यसलाई फोहोर व्यवस्थापनको एउटा उदाहरणका रूपमा प्रस्तुत गर्न सकिन्छ। विराटनगर महानगरपालिकाले पनि यस्तै योजनालाई अगाडि सार्ने तयारी गरिरहेको छ। धरान उपमहानगरपालिकाले पनि फोहोरबाट गरेर लामो अक्सिजन सिलिन्डरमा भरेर सवारी साधनमा उपयोग गर्दै आइरहेको छ।
ग्यास उत्पादन
यसले एकातर्फ इन्धन खरिदका लागि बाहिर जाने रकम बचाएको छ भने अर्कोतर्फ खेर जाने फोहोरको उपयोग गरेर नियमित आमदानी समेत गरिरहेको छ।
नगरपालिकाबाट फोहोर लिएर, मिक्स्ड फोहोर लिएर चाहिँ नि हामीले चाहिँ धरानमा सेग्रिगेसन गरिकन त्यसबाट ग्यास, मल र अन्य वस्तुहरू निकालिकन अहिले चाहिँ नि 20 महिना भयो यो फ्याक्ट्री चलाएको। 25वटा टेम्पो हाम्रै ग्यासबाट चलिरहेछ। हामीले चलाउन सक्ने भनेको 350देखि 400वटा अटो हो। प्रदेश 1 सरकारबाटको यातायात विभागबाट हामीले चाहिँ नि अहिलेसम्म स्वीकृति नपाए हुनाले चाहिँ नि हामीले चाहिँ नि 25वटा चाहिँ नि अहिले हालमा चलाइरहेछौँ।
थाइल्याण्ड र अस्ट्रेलियाले पनि फोहोरलाई मोहरमा रूपान्तरण गरेर आमदानी गर्दै आइरहेका छन्। कतिपय निजी कम्पनीहरूले फोहोरबाट मल, प्लास्टिकबाट पोलिथिन पाइप, झोला, टोपी, ढाकी र पिरा बनाउने गरेका छन्। अलकत्रामा प्लास्टिकलाई मिसाएर सडक बनाउने काम भइरहेको समाचारहरू पनि आएका छन्।
LIC Nepal presents
सत्कमय।